ज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना।
हामीले सधैँ चाहिँ दिन ब दिन वचन प्रचार छौँ यहाँबाट। थाहा छैन तपाईँहरूले त्यसलाई कसरी लिनुहुन्छ। सायद त्यो वचनले तपाईँलाई काम गरिराखेको छ, अथवा तपाईँले होला वचन त मलाई दिन ब दिन आउँछ, तर यो वचन मलाई चित्त नबुझिराखेको छ, मेरो जीवनमा मेल खाइराखेको छैन, अथवा मैले वचनद्वारा जिउन सकिराखेको छैन, वचन जे प्रचारेँ तर मेरो जीवनको दुःख कष्ट त एउटै छ भन्ने तपाईँलाई लागिराखेको होला। र पनि वचनले तपाईँलाई सधैँ उत्साह गर्छ। आमेन।
आमेन।
वचनले सधैँ तपाईँलाई असलतिरै डोर्याउँदछ। तपाईँको मन, तपाईँको तृष्णा, तपाईँको विचार जे जस्तो भए पनि ख्रीष्टले तपाईँको भार उठाइलानु भएको छ। ती सबै उहाँले बोकेर, उहाँले सबै काम के गरेर सिद्ध्याएर उहाँ केमा हुनुहुन्छ? रेस्टमा हुनुहुन्छ, उहाँ बस्नुभएको छ। उहाँले सबै कुराहरू चाहिँ पुरा गर्नुभएको छ। आमेन। अब यो कुराहरूमा हामीले हेर्दै गर्दाखेरि गएको हप्ताहरूमा हामीले हेरिराख्यौँ, सरोज ब्रदरले ख्रीष्टको जस्तै मनको कुराहरूमा बाँड्नुभयो। अनि गएकै हप्ता, लास्ट हप्ता चाहिँ उहाँले प्रभु येशू ख्रीष्टले ती सबै कुराहरूबाट चाहिँ काम सकाइसक्नु भएर उहाँ चाहिँ अब प्रभुको दाहिने हातमा, परमेश्वरको पिताको दाहिने हातमा बसाल्नु भएको छ, बस्नु भएको छ, अब सिद्ध्याउन रेस्टमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँले दिँदै हुनुहुन्थ्यो। अनि हामीले दिन प्रार्थना गरिराखेका थियौँ। अनि जब मैले मण्डलीमा के वचन बाँड्ने त अब भन्दै गर्दाखेरि ममा चाहिँ विभिन्न कुराहरू आइराखेको थियो। अनि प्रार्थना गर्दै गर्दै गर्दाखेरि मलाई बलिदानको विषयमा चाहिँ एकदमै भित्रदेखि उत्कट इच्छा लाग्यो। यहाँहरूलाई बलिदान भन्ने बित्तिकै के बुझ्नुहुँदछ त? भन्नुहोस् त, हामी कुराकानी गरौँ आजलाई। जे तपाईँले बुझ्नुहुँदछ त्यो मात्रै भन्नुहोस्। जे तपाईँहरूलाई थाहा छ, थाहा नभएको कुरा नि भन्नुहोस् त भन्न सकिएन, थाहै छैन कसरी भन्नु। जे तपाईँले बुझ्नुभएको छ त्यो मात्रै भन्नुहोस्। बलिदान भन्ने बित्तिकै चाहिँ तपाईँहरूले के बुझ्नुहुँदछ त? छुट्याउनुहोस् बलिदानलाई। बलि प्लस दान। दान भनेको के हो? दिनु, चढाउनु, होइन, केही दिनु। बलि भन्ने बित्तिकै के हो?
बोक्रा, बोक्रा काट्ने।
केही न, बलि भन्ने बित्तिकै चाहिँ त्यहाँ कसैको नेतृत्व गरेर चढ्नु, होइन, समर्पण गर्नु, दिनु कुराहरूलाई के बलिदान। केही कुराहरूको चाहिँ त्यहाँनिर बलिदान भन्ने बित्तिकै दिनु नै हो, होइन, तर त्यहाँ केही कसैको नेतृत्वमा। मेरो कुरा चाहिँ
येशूले बलिदान दिए।
कस्तो बुझिसक्नुभयो भने त बलिदान भन्ने बित्तिकै येशूले बलिदान दिनुभयो। के को लागि? सबै हाम्रो पापको निम्ति। त बलिदान कहाँबाट सुरु भयो होला? याद छ तपाईँहरूलाई? बलिदान कहाँबाट सुरु भयो होला? कसरी सुरु भयो होला? कहाँबाट सुरु भयो होला? बलिदान निष्कोट, हेर्नु है, निष्कोट जुन कुराहरू चाहिँ बलिदान चढाउँदाखेरि एकदमै केही पनि दोष नलागेको, घाउ नलागेको, अथवा त्यहाँ केही पनि कुराहरू चाहिँ ऊ विशुद्ध नभएको भन्ने कुराहरू हुन्छ नि, होइन, एकदम पर्फेक्ट कुराहरू। त्यहाँनिर हेर्ने हो भने बलिदान कहाँबाट सुरु भयो होला? तपाईँहरूलाई के लाग्छ? बलिदान बार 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 बलिदान त सुन्यौँ हामीले, होइन? त कस्तो चाहिँ खालको बलिदान हो? कहाँबाट सुरु भयो होला? किन सुरु भयो होला? अनि कहाँ गएर टुङ्ग्यो होला? किन आवश्यक थियो होला? यी विभिन्न यावत प्रश्नहरूले चाहिँ हामीलाई, तपाईँहरूलाई भन्दा नि मलाई चाहिँ पिरलेको थियो केही समय चाहिँ धेरै कुराहरू। बलिदानको खास सुरु भएको कुरा चाहिँ अदनको बगैँचाबाटै भएको छ। बुझ्नुहुन्छ? जहाँ मानिस जाति सृष्टि भइसकेपछि ऊ स्वतन्त्र रूपमा जुन बगैँचामा ऊ बस्नको लागि छोडिएको थियो, शैतानले छल गरेर पाप गर्नमा उनीहरू लागे। जब पाप आयो नि, त्यसपछि बलिदान आयो। हेर्नुहोस्, किन आयो भन्दाखेरिमा त्यहाँनिर हेर्छौँ भने चाहिँ स्पष्ट रूपमा जसरी उनीहरूले पाप गरे नि, अनि उनीहरूले पाप गरिसकेपछि उनीहरू डर पैदा भयो। सम्बन्ध परमेश्वरसँग र मानिससँगको सम्बन्ध चाहिँ दूरी पैदा गर्यो। परमेश्वर खोज्दै आउँदै हुँदाखेरि चाहिँ के भयो त? मानिसहरू के भइराखेका थिए? लुकिराखेका थिए। हेर्नुहोस् है, पापले चाहिँ त्यहाँ डर पैदा गर्यो। फेस गर्ने कुराहरूमा चाहिँ एकदमै आफूलाई आफूलाई पछाडि पार्ने कुराहरू त्यहाँनिर देखिएको छ। अनि यो कुराबाट चाहिँ प्रभुले त्यहाँ परमेश्वरले भन्यो, तिमीहरू कहाँ छौ भनेर। प्रभु, जुन फल तपाईँले नखानु भन्नुभएको थियो त्यो फल हामीले खायौँ, हाम्रो आँखा खुल्यो भन्ने कुरा चाहिँ कसरी थाहा पाइस् भने उनीहरूले हाम्रो आँखा खुल्यो, हामीले एकले अर्कालाई नाङ्गै देख्यौँ भन्ने कुराहरू पनि थाहा पाएपछि त्यो कुराहरूबाट चाहिँ उनीहरू भागेको कुराहरू चाहिँ हामी त्यहाँनिर उत्पत्तिको पुस्तकमा पाउँदछौँ। अनि त्यही सँगै लगतै त्यहाँनिर एक्ज्याक्ट क्लियरलीमा भन्दा पनि प्रभुले उनीहरूलाई छालाको, हेर्नुहोस् है, छालाको लुगा लगाइदिनु भएको भन्ने कुराहरू चाहिँ त्यहाँ छोटकरीमा लेखिएको छ। तर त्यहाँनिर त्यो छाला चाहिँ कसरी आयो त? केही कुरा मरेको छ होइन, केही त्यहाँ रगत बगेको कुराहरू चाहिँ अब रगतद्वारा नै परमेश्वर र मानिसको बिचको सम्बन्धमा चाहिँ नजिकता ल्याएको छ। पुरानो करारमा हेर्छौँ भने बलिदान चाहिँ परमेश्वरसम्ममा जानको लागि आफूले गरेका पापहरूको निम्ति कोही कसै मेरो पापको लागि चाहिँ त्यहाँ भेडा बाख्रा बगालबाट केही कुरा चाहिँ रगत बगे चाहिँ मेरो पापको प्रायश्चित हुँदथ्यो। यदि मैले प्रायश्चित गर्नु पर्दथ्यो भने चाहिँ त्यहाँनिर रगत बग्नु पर्दथ्यो। अनि त्यहाँनिर अब हेर्नुहोस् है, जब त्यहाँ रगत बगिसकेपछि अब हामी कैन र हाबिलमा जाँदछौँ भने चाहिँ हाबिलले चाहिँ त्यहाँ परमेश्वरलाई सर्वप्रथम उसले बलिदान गरेको कुराहरू छ। हामी पढ्न सक्छौँ उत्पत्तिको पुस्तक 4 अध्यायको 1 पददेखि हामी 4 पदसम्ममा हामी तपाईँलाई मैले भन्दै गर्दाखेरि त बुझिसक्नु होला तपाईँले बलिदान के रहेछ कस्तो रहेछ भनेर। यो बलिदान चढाउने कुरा चाहिँ हेर्नुहोस् है, यहाँनिर हेर्दै हामी हेरौँ, आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भइन् र कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। जब उनीहरू त्यसपछि जब आदम र हव्वा बीच सहवास भइसकेपछि उनीहरूले पहिलो सन्तान कैनलाई जन्माएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यहाँनिर भन्दछन्, उनले भन्दछिन्, परमप्रभुको सहायताले मैले एक पुरुष जन्माएँ। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। त्यसपछि चाहिँ हाबिल जन्मेको कुरा छ। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। अनि परमप्रभुले हाबिल र तिनका भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमै ढुकी बस्छ र त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ भनेर यहाँनिर लेखिएको छ। आमेन। यहाँनिर पहिलो कुरा हामी हेर्छौँ भने चाहिँ बलिदान दुई दाजुभाइले चढाएका छन्। हेर्नु, दुई दाजुभाइले बलिदान चढाएका छन्। कैनले चाहिँ भूमिबाट केही कुरा भनेको चाहिँ भूमिबाट केही कुरा ल्याएर चढाए, तर हाबिलले चाहिँ आफ्नो बगालबाट, त्यो पनि पहिला जन्मेको त्यसको बोस्से भाग प्रभुलाई चढाए भन्ने कुराहरू छ। अनि हाबिलको चाहिँ बलिदान स्वीकार भएको छ, कैनको चाहिँ बलिदान स्वीकार भएको छैन। अब यहाँ प्रश्न आउँछ नि, अवश्य आउँदैन र? कैन त पहिलो जन्मिएको छोरा हो नि खासमा भन्ने हो भने है, कैन पहिलो जन्मिएको छोरा हो, किनकि त्यहाँ परमप्रभुको सहायताले मैले छोरो जन्माएँ भन्ने कुराहरू त्यहाँनिर हब्बाले भनिराखेकी छन्। अनि तर हाबिलले ल्याएको भेटी अथवा बलिदान त्यहाँनिर स्वीकार भएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। अनि प्रश्न चाहिँ यहाँ हो, कैनको बलिदान चाहिँ किन स्वीकार भएन, हाबिलको बलिदान चाहिँ किन स्वीकार भयो? यहाँ फेरि प्रश्नै आयो, होइन? यहाँनिर बलिदान हेर्नुहोस् है, अघि नै मैले तपाईँलाई बलिदान भनेको चाहिँ परमेश्वरलाई दिने कुरा हो, जुन चाहिँ पाप क्षमाको लागि हो। अब मैले पाप गरिराखेको छु, म बाँच्नु त पर्यो नि, होइन? म बाँच्नु, पापको ज्याला के हो त? मृत्यु हो। हामीलाई बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो। तर त्यसको प्रायश्चित चाहिँ त्यो के कारणले हुँदछ भन्दाखेरि रगत बगेको कारणले, मेरो पापहरू क्षमा भएको कुराहरू चाहिँ रगत बगेको कारणले। आज हामी यहाँनिर छौँ, तपाईँ र मैले चाहिँ रगत बगाउनु परेन। किन भन्दाखेरि चाहिँ हामी सबैको कारण, सबैको पापको खातिर चाहिँ ख्रीष्ट येशूले क्रुसमा बलिदान दिनुभयो आफूले आफूलाई, त्यो पनि सधैँको निम्ति, एकैचोटि, एकैपल्ट, पूर्ण रूपमा है। तर पुरानो करारमा सुरुदेखि हेर्ने हो भने चाहिँ जब पाप हुन्थ्यो त बाँच्नको लागि वर्ष वर्षमा, वर्षभरि गरेको, अझ हामी अझै पछाडि गयौँ भने, यो पछाडितिर गयौँ भने जब लेवीका पुस्तकहरूमा पढ्दै जान्छौँ भने चाहिँ हरेक वर्ष प्रभुको निम्ति बलिदान चढाउनु त आफूले गरेका पापहरूको लागि चाहिँ एउटा निष्कोटको रगत चाहिँ त्यहाँ बगाइन्थ्यो। पापको लागि चाहिँ रगत बग्नै पर्ने थियो भन्ने कुरा यहाँ पनि अलिकति पाउन सक्छौँ। तर फेरि पनि हामी यहाँ हेर्दछौँ, के चाहिँ हो त खासमा कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ हेर्नुहोस् है, विश्वासको कुरा आयो यहाँनिर। विश्वासको कुरा, सबभन्दा प्रमुख चाहिँ विश्वासको कुरा है। हाबिलले रगत बगाए त्यहाँनिर भेडा बाख्राको, उसले भेडाबाट नै, तर यहाँनिर विश्वास चाहिँ प्रमुख भूमिका हो है। हिब्रूको 11:4मा हेर्छौँ भने चाहिँ हामी त्यहाँनिर पाउँछौँ, हिब्रूको 4:11 त्यहाँनिर लेखिएको छ, हेर्नु है, विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा उत्तम बलिदान चढाए। परमेश्वरले तिनको भेटीको विषयमा असल कुरा भन्नुहुँदा विश्वासबाटै तिनले धर्मी मानिस हुन् भन्ने प्रशंसा पाए। अनि तिनी मरेर गए तापनि तिनी विश्वासद्वारै अझ बोलिरहेका छन् भन्ने कुरा चाहिँ यहाँनिर भनिएको छ हिब्रूको पुस्तकमा। कस्तो खालको विश्वास होला त? यहाँनिर प्रश्न आउँछ फेरि, हाबिलले चाहिँ कस्तो खालको विश्वास गरेको होला त? होइन, कस्तो खालको विश्वास थियो भन्ने कुरा चाहिँ फेरि हामी उत्पत्ति 3:15मा हेरौँ त एकचोटि। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो चाहिँ शैतानलाई दिएको श्राप हो, हेर्नुहोस् है, परमेश्वरले। अनि यहाँनिर चाहिँ स्त्रीको सन्तानले सर्पको टाउको कुल्चिनेछ भन्नेको कुरा चाहिँ उसले त्यहाँनिर ख्रीष्टलाई देखिएको कुराहरू, हेर्नुहोस् है, ख्रीष्टलाई देखिएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। हाबिलले चाहिँ कसरी भन्दाखेरिमा अब त्यहाँनिर फेरि हामी हेर्दै जान्छौँ भने अगाडितिर, होइन, त्यही छालाको वस्त्रको कुराहरू आइसकेपछि हाबिलले अनि जुन कुराहरू उसले सिकेको कुराहरू उसको आफ्नो बुवा आमाको कुराबाट, त्यो वचन सिकाइको कुराबाट विश्वास गरेको कुराहरू चाहिँ त्यहाँनिर हामी जान्न पाउँदछौँ। त्यहाँनिर रोमीको 10:17मा पनि हामी पाउँदछौँ, ऊ चाहिँ परमेश्वरको वचनमा आधारित थियो।
हेर्नुहोस् है, यसैले विश्वास वचनको सुनाइबाट आउँछ र सुनाइ चाहिँ ख्रीष्टको वचन प्रचारद्वारा आउँछ। पावलले त्यहाँ भनेको स्पष्ट रूपमा। अनि हामीले यहाँनिर हाबिलले चाहिँ के सुनिराखेको थियो भन्दा उसको बुवा आमाबाट सिकिराखेको कुराहरू चाहिँ, उसले देखेको कुराहरू चाहिँ हेर्नुहोस् है, ख्रीष्ट उसले त्यहाँनिर ख्रीष्टको छाया त्यो कुराहरू हेर्नु है, शैतानलाई भनेको कुराहरू, परमेश्वरले शैतानलाई भने चाहिँ स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुच्याउनेछ, त्यो कुराहरू। अनि त्यहाँनिर चाहिँ हेर्नुहोस् है, जुन उत्पत्तिको 3:21 पनि हामी पाउँदछौँ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। अब यहाँनिर पनि उसले विश्वास गर्यो, त्यहाँनिर पाप प्रायश्चितको निम्ति चाहिँ त्यहाँनिर रगत बगेको कुरा। यसले चाहिँ त्यहाँनिर के देखाउँदछ भनेदेखि चाहिँ हेर्नुहोस् है, हाबिलको रगतद्वारा चाहिँ प्रायश्चित हुन्छ भन्ने विश्वास चाहिँ उसले गरेको कुरा छ, हैन। उसले रगतद्वारा चाहिँ पाप चाहिँ प्रायश्चित हुन्छ भन्ने कुरा चाहिँ उसले त्यहाँनिर विश्वास गरेको कुराहरू चाहिँ त्यहाँनिर हामी हिब्रू 9:22 पाउँदछौँ। अनि फेरि यहाँनिर अर्को कुरा चाहिँ फेरि हामी मुख्य कुरा हेर्ने हो भने चाहिँ अझै पनि हामी संसारमा छौँ, हामीले गरिराखेका हुन्छौँ। यहाँनिर हाबिलले आफ्नै मेहनतमा, आफ्नै बलमा, आफ्नै सबै कुरामा उसले आफ्नो निर्भर छैन। उसलाई थाहा थियो मेरो केही पनि होइन, तर परमेश्वरको अनुग्रहमा चाहिँ ऊ भरोसा गरेको कुराहरू छ, हामी पाउँदछौँ यी कुराहरू चाहिँ। अनि यी सबै कुरा चाहिँ हाबिलले विश्वास गरेको कुराहरू चाहिँ आज्ञा पालनमा परिणत भएको कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। बल्ल त्यहाँनिर उसले विश्वास गरेको ख्रीष्टको कुराहरू उसले त्यहाँनिर छाया देख्दैछ, ख्रीष्टका कुराहरू, बलिदान चाहिँ रगतद्वारा, पाप प्रायश्चित रगतद्वारा छ। अनि त्यहाँ सबैभन्दा मुख्य कुरा चाहिँ प्रभुले हाबिललाई हेर्नुहुँदछ, उसको विश्वासलाई हेर्नुहुन्छ, उसको हृदयलाई हेर्नुहुँदछ। अनि बल्ल त्यो भेटी बलिदान ग्रहण योग्य भएको कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले बाहिरी रूप हेर्नु हुँदैन, तर प्रभुले के हेर्नुहुँदछ? हृदय हेर्नुहुँदछ। हो कि भन्नुहोस् न? आज तपाईँ र मैले प्रभुलाई दिने आराधना चाहिँ कस्तो गरिराखेका छौँ भन्दा तपाईँ र मेरो रूप, हाम्रो तौल तरिका, मैले यति वर्ष विश्वास गरेँ, यति वर्ष सङ्गति गरेँ, ए यस्तो मैले वचन प्रचार गरिराखेको छु, म त प्रभुको निम्ति यस्तो दिइराखेको छु भनेर मैले घमण्ड गर्नु चाहिँ व्यर्थ छ। तपाईँ जहाँसुकै होस्, तपाईँ चाहे आउनुहोस्, सङ्गति गर्नुहोस्, चाहे तपाईँ एकदम बोल्न डराउनुहुन्छ, चुप्पो लाएर बस्नुहुन्छ अथवा जुनसुकै रहनु, प्रभुले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ, तपाईँ र मेरो विश्वासलाई उहाँले ग्रहण गर्नुहुँदछ। हामी यहाँनिर सबै के छौँ? के छौँ थाहा छ? इक्वल छौँ, इक्वल छौँ। न तपाईँ सानो न म ठुलो। म यहाँ अगाडि आएर बोल्ने हुने बित्तिकै म ठुलो होइन। बराबरी, यो औँला पनि बराबरी छैन, यसलाई औँला देखाउनु पनि मिलेन, होइन? बराबरी तपाईँ र म त। अनि हामीले एकले अर्कालाई उच्च र सानो ठुलो तुल्याउन थाल्छौँ भने ख्रीष्टले उहाँ पक्राइनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई सबैले राखेर उहाँले खुट्टा धुनुभएको के अर्थ त त्यसो भए त? हो कि भन्नुहोस् त? अनि तपाईँ र म अहिले यहाँनिर हामी हुँदै गर्दाखेरि हामीले चढाउने आराधना प्रभुले ग्रहण गर्नु कसरी हुन्छ त? ताकि तपाईँ र मेरो विश्वास र हृदयलाई हेर्नुहुन्छ। आमेन। अब यहाँनिर हामी दोस्रो उसमा जाउँ। कैनलाई पनि त परमेश्वरले चिन्नु भएको थियो त। कैन त झन् सुरुमै जन्मिएको थियो। अब कैनको बलिदान चाहिँ किन ग्रहण योग्य भएन त? कसरी चाहिँ कैनको चाहिँ बलिदान चाहिँ ग्रहण योग्य भएन भन्ने कुरा चाहिँ यहाँनिर हामी फेरि हेर्नेछौँ त्यसलाई। पहिलो यूहन्ना 3:12 हामी हेरौँ त। पहिलो कैन जस्तो नहौ जो दुष्टको थियो र त्यसले आफ्नै भाइको हत्या गर्यो। त्यसले आफ्नो भाइको हत्या किन गर्यो? किन त्यसका आफ्ना कामहरू दुष्ट थिए र तर त्यसका भाइका कामहरू चाहिँ धार्मिक थिए भनिएको छ। भनेपछि अब हामी यहाँनिर हेर्दछौँ कैनको, मलाई एकदम भित्रदेखि अझै खुल्दुली लागिराखेको कुरा कि कैनको किन चाहिँ भेटी चाहिँ ग्रहण भएन होला, बलिदान किन ग्रहण भएन होला, उनले प्रभुलाई गरेको आराधना किन ग्रहण भएन होला? के कैनले रगत नचढाएको कारणले गर्दाखेरि हो भन्ने कुरा प्रश्न पनि आयो। एक हिसाबले हेर्ने हो भने कैनले हो रगत चढाएन, त्यो सुरुमा हेर्ने हो भने रगत चाहिन्थ्यो नि, होइन र? प्रायश्चितको लागि त रगत चाहिन्थ्यो, तर यहाँनिर बाइबलमा भनेको पनि छैन कैनले रगत चढाएन त्यही भएर भेटी ग्रहण योग्य भयो भएन भन्ने पनि भएको कुरा आएको छैन। तर हाबिललाई हेर्छौँ भने हाबिलले चाहिँ पहिलो ब्याएको पहिलो भाग हेर्नुहोस् है, अझै अब यहाँनिर अझै फेरि हाबिललाई नै एउटा प्राथमिकता दिने हो भने हाबिलले चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिएको कुराहरू पनि पाउँदछौँ। तर कैनले चाहिँ यहाँ फेरि भनेको छैन नि त, उसले पहिला फल बटुलेको फलबाट ल्याएर दिएको पनि भनेको छैन, उसले केही भाग भनेको छ, केही अन्नहरू भनेको छ। फेरि अन्न फलफुल किन ग्रहणयोग्य भएन, के त हुने पनि थिएन भन्छौँ भने पछि गएर हामी मोसाको समयमातिर जान्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ जसले रगत बगाउन सक्दैन, दिन नसक्ने हुन्छ नि त, दिन सक्नेले साँडे बोका होइन, त्यसपछि आएर परेवाहरू हुँदा हुँदै गएर पिठो पनि चढाउने बलिदान भन्ने कुराहरू हामी हेर्न सक्छौँ। तर यो समयमा किन कैनको बलिदान चाहिँ ग्रहणयोग्य भएन त भन्ने कुराहरू चाहिँ एउटै कुरा नि, विश्वास। त्यहाँनिर कैनले चाहिँ पूर्ण रूपमा विश्वास नगरेको कुरा हो कि भन्ने हामी पाउँदछौँ। आज्ञा पालन बलिदान भन्दा चाहिँ उत्तम हो भन्ने कुरा हामी हेर्दछौँ नि, होइन? सामुएलको पुस्तकमै त्यहाँ लेखिएको छ। भन्नाले सिकेको त थियो नि, हाबिलले जसरी सिकेको थियो कैनले त्यसरी सिकेको थिएन होला र। अनि यहाँनिर पूर्ण रूपमा नपाए पनि होइन, तर कैनले चाहिँ परमेश्वरप्रति चाहिँ पूर्ण विश्वास गरेको थिएन भन्ने कुराहरू पाउँदछौँ। जुन कुराहरू हाबिलले जसरी त्यहाँनिर ख्रिस्टको छायालाई देखेको कुराहरू कैन चाहिँ दुष्ट थिए भन्ने कुराहरू पनि यहाँ खालि दुष्ट थिए, दुष्ट थिए मात्रै हामी पाउँदछौँ। हामी त्यसको तलको पुस्तकमा गएर हेर्छौँ भने चाहिँ हेर्नुहोस् है, 6 गएर चाहिँ तर भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? जब भेटी बलिदान चाहिँ ग्रहण नगर्ने बित्तिकै ऊ रिसाउँछ, ऊ रिसाहा छ, ऊ एकदम अँध्यारो मुख लाएर बसेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यहाँ 7 पदले चाहिँ त्यहाँ भन्छ त, यदि तैँले जे ठिक गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र भन्नाले उनले त्यहाँनिर कैनको यहाँनिर हेर्छौँ भने चाहिँ कैन चाहिँ आफ्नै मनमर्जीमा गरिराखेको जस्तो हामी यहाँ देख्दछौँ। ऊ आफ्नै काम, ऊ आफ्नै प्रभुत्व, मैले जे गरे पनि मेरो कामबाट मैले लगेँ, ऊ आफ्नो कामलाई हेरिराखेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। उसले प्रभुलाई हेरेन, उसले प्रभुलाई विश्वास गरेन, तर ऊ उसको काममा चाहिँ ऊ एकदमै हेरेर दिएको घमण्ड गरेको जस्तो, मैले जे लगेर दिए पनि प्रभुले स्वीकार गरिहाल्नुहुन्छ नि भन्ने जस्तोमा ऊ लागेको छ त्यहाँनिर हेर्ने हो भने। तर अझै त्यहाँनिर हेर्ने हो भने त किन रिसाउँछस्, त नरिसा न, त चाहिँ जे ठिक गरिस् तैँले त्यो गरिस् भने त तेरो भेटी, तेरो बलिदान पनि ग्रहणयोग्य हुनेछ भनेर प्रभुले त्यहाँ भनिराख्नु भएको छ है। भन्नाले कैनले चाहिँ आफ्नो हृदयलाई चाहिँ एउटा पश्चातापी साथमा नलगेको कुराहरू पनि हामी यहाँनिर पाउँदछौँ। किनभने हाम्रो हृदय हामीले गर्ने भनेको चाहिँ हे प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, हो कि भन्नुहोस् त। तर कैनले चाहिँ त्यहाँ आफ्नै इच्छाहरू, आफ्नै इच्छा राखेको कुराहरू चाहिँ हामी पाउँदछौँ। के कैनको त्यो फलफुलमा खराबी थियो त? थियो त थिएन नि। किन थिएन भन्दा लेबीको पुस्तकले भन्दछ हामीले होइन, त्यहाँनिर अन्न बलिहरू पनि ग्रहणयोग्य भएको कुरा। त्यहाँ चाहिँ सबैभन्दा ठुलो, हेर्नुहोस् है, सबैभन्दा ठुलो चाहिँ उसले त्यहाँनिर आफ्नो हृदयलाई, उसको विश्वासलाई, मैले यहाँनिर हामीले बाइबललाई यो स्पष्ट रूपमा नभने तापनि त्यहाँनिर 7 पदले चाहिँ तल आएर भन्दछ, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्दछ। प्रभुले त्यहाँनिर चेतावनी पनि दिइराख्नु भएको छ। हेर्नुहोस् है, चेतावनी दिइराख्नु भएको छ, यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्नेछ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले चाहिँ त्यसलाई अधीनमा राख्नु पर्दछ। शैतानको इच्छा चाहिँ तपाईँ र मलाई चाहिँ दबाउनपट्टि मात्रै राख्दछ। हेर्नुहोस् है, आज कति कुराहरू शैतानले चाहिँ हामीलाई दबाउनपट्टि राख्छ नि, होइन? ऊ चाहिँ ढुकी बस्दछ हाम्रो हरेक विचारलाई। यो अघि अस्ति उहाँले भन्नु नि, विचारलाई चाहिँ ल हेर्नुहोस् त, तैँले गरिनस्, अब तँ चाहिँ सिद्धिस्, गइस् भन्ने टाइपको कुराहरू, जुन कुरा तपाईँलाई नै त्यसले नराम्रो बनाउने कुरा हो, तैँले आदर बन्ने गर्ने कुरा, त्यस खोइ तैँले प्रभुलाई तैँले पहिलो प्राथमिकता त उठ्ने बित्तिकै त घुँडा टेकेर प्रार्थना गर्नुपर्ने, खोइ गरिनस्, तेरो दिन खराब हुनेछ। ती नकारात्मक कुराहरू चाहिँ शैतानले चाहिँ ढुकी बस्छ। अब त्यसलाई चाहिँ के गर्ने हो त भन्दा चाहिँ ख्रीष्टको वचनद्वारा त्यसलाई प्रभुत्व गर्ने, त्यसलाई चाहिँ हामीले अधीनमा राख्ने कुराहरू हो। प्रभुले भन्न खोज्नु भएको, परमेश्वरले कैनलाई भनेको कुरा नै, तेरो हृदयलाई, तेरो विश्वासलाई चाहिँ पहिला राख। तेरो आफ्नो काम, तेरो दुष्ट कामहरू होइन, तेरो आफ्नो कामप्रति तैँले फल त खोज्ने होइन, ती सबै कुरा चाहिँ ममा सुम्पिदे। त ठिक तरिकाले आइज न, त ग्रहणयोग्य हुनेछस्। आमेन। आज हामीले तपाईँ र मेरो काम, हामीले काम, काम, कामको कुराहरू आउँदछ, खालि कामकै कुराहरू हुन पनि हो। हामी कुनै ठाउँमा काम गर्दैछौँ भने हाम्रो बोसलाई हामीले प्रसन्न तुल्याउन हामीले त्यसको अगाडि चाहिँ सबभन्दा राम्रो काम गर्नुपर्दछ, हो कि ल भन्नुहोस् त? ए mate, you are the best employee भन्दछ, हो कि भन्नु न? अनि हामीमा अझ अर्को ऊर्जा लाग्छ, म त बोसको अगाडि राम्रै हुनु पर्यो, ए छोरा अझै राम्रो गर, घोटी आफूले आफूलाई, त्यो त हो कि भन्नुहोस् न। तर हामी प्रभु कहाँ, हाम्रो प्रभुको लागि चाहिँ तपाईँ र मेरो आफ्नै इच्छा शक्तिमा चाहिँ होइन। सबैभन्दा ठुलो रगतको बलिदान चाहिँ हाम्रो येशू ख्रीष्टले क्रुसमा बगाउनु भयो। आमेन। येशू चाहिँ तपाईँ र मेरो निम्ति त्यो बलिदान भइदिनु भयो। अब तपाईँ र मैले वर्ष वर्षमा गएर रगत कुनै पनि बगाउनु परिराखेन, परे त परेन नि। तर प्रभु यहाँनिर उहाँले तपाईँ र मेरो बगाउनु भएको रगत चाहिँ सधैँको निम्ति, एकैपल्ट, त्यो सधैँको निम्ति, अन्तिमपल्ट। अब पनि तपाईँ र मैले काम गरेर देखाउनु पर्यो? परेन नि। पर्यो? परेन नि। हामी यहाँ के कम्पिटिसन गरिरहेछौँ? छैनौँ नि। म अलिकति राम्रो गरेँ भने, म राम्रोसँग वचन प्रचार गरेँ भने प्रभुले मलाई अलिकति माथि राख्नुहुन्छ, म चाहिँ सबैभन्दा अलिक ठुलो हो भनेर ममा त्यो घमण्ड आयो भने प्रभुले मलाई यहीँबाट पतन बनाउनुहुन्छ। मेरो भूमिका जति यो मण्डलीमा छ, तपाईँको भूमिका पनि त्यत्तिकै छ। यहाँ न को सानो न ठुलो, न मैले गरेको कामले म प्रभुप्रति एकदमै एक्साइटेड भएको, अनि तपाईँ चाहिँ पछाडि आएर एकदम सुनेर मात्रै ला, मलाई त कहिलेकाहीँ लाग्छ म त चर्चमा पनि गएर के बसिरहने, म त कसैले चिन्दैन पनि होला, लाग्छ नि, होइन र? हामीलाई के लाग्छ भने म अलिकति केही गरेर देखाएँ भने ओहो म मान्छेको लागि चाहिँ वाउ वाउ पाउन सक्छु कि भन्नेमा हाम्रो मानसिकता आउँछ। हेर्नुहोस् है, आउँछ कि आउँदैन? हो, यही मानसिकताले चाहिँ शैतान चाहिँ यहीँनिरबाट काम गरेर अनि त्यो चाहिँ ढुकी बस्छ हामीलाई कहाँनिर खाउने। तर यसलाई चाहिँ अधीनमा गर्ने काम चाहिँ तपाईँ र मेरो हो। त येशूको नाममा त हटिजा, प्रभुले मलाई उठाइसक्नु भएको छ।
उहाँको रगतमा म शुद्ध भइसकेको छु, नथिङ। तर तपाईँ र मेरो हृदय चाहिँ प्रभुले हेर्नुहुन्छ। विश्वास, तपाईँ र मेरो विश्वास चाहिँ उहाँले हेर्नुहुँदछ। यहाँ केही तपाईँको काम केही पनि हेर्नुहुन्न, तर तपाईँ र मैले गरेको विश्वास, त्यो हृदय चाहिँ प्रभुले हेर्नुहुँदछ। व्यक्ति हेर्नुहुन्न, यहाँनिर को व्यक्ति को कस्तो, म 20 वर्ष भइसकेँ प्रभुलाई ग्रहण गरेको हो, अब त म त परिपक्वता, नेभर। भर्खरै जन्मेको किन प्रभुले त्यो सँगै क्रुसमा टाँगिएको व्यक्तिलाई चाहिँ आजै तिमी मसँग स्वर्गमा हुनेछौ किन भन्नुभयो त? उसले त कहिले पनि प्रभुको बारेमा पनि राम्रोसँग सुनेको थिएन, ऊ त खालि चोरी हिँड्ने होइन, लुटपाट गरेर बसिरहेको थियो, जेलभित्र बसिरहेको मान्छे, त्यही माथि पनि उसलाई प्रभुले के भने, प्रभु मलाई पनि तपाईँसँग लानुहोस्, तिम्रो विश्वासले नै तिमीलाई मसँग आज मात्रै। यहाँ कोही 20 वर्ष, 25 वर्ष, 30 वर्ष, उसको विश्वासले प्रभुले तपाईँ र मेरो आराधनालाई लिनुहुँदछ। बलिदान रगत बग्नु पर्थ्यो, तर पनि कैनले चाहिँ भूमिबाट लिएर आएको छ। तर पनि कस्तो तरिकाले आफ्नै इच्छा, आफ्नै कामहरूबाट उसले आफूले आफूलाई गर्व गरेर त्यहाँनिर ल्याएको कुराहरू छ। तर उसले ठिकसँग प्रभुको कुरालाई पछ्याएर हृदयका साथ, विश्वासका साथ ल्याएको भए त्यो भेटी पनि ग्रहण हुने थियो। तर पापको लागि हेर्नुहोस् है, अब तपाईँ र मेरो पापको निम्ति चाहिँ रगत बग्नै पर्ने थियो। तर उसलाई पनि थाहा थियो नि, कैनलाई थाहा थिएन होला त्यति बेला रगत बग्नु पर्थ्यो होला पापको लागि नि, थाहा थियो नि। उसले किन रगतै ल्याएन त? त्यसो भए उसले रगत ल्याएको भए पनि उसको तर हृदय चाहिँ दुष्ट थियो भने चाहिँ त्यो रगत पनि ग्रहण योग्य हुने थिएन। आमेन। आज हाम्रो बलिदान, ख्रीष्टलाई चढाउने आराधना चाहिँ प्रभुले तपाईँ र मेरो हृदय विश्वासलाई हेर्नुहुँदछ। तपाईँ र मैले के चढाएँ भन्दा पनि तपाईँ र मलाई हेर्नुहुँदछ, तपाईँ र मेरो विश्वासलाई हेर्नुहुँदछ। हामी आराधना बेसमारी गर्छौँ, उपवास बस्छौँ अथवा चिल्लाउँछौँ, एकछिन हामी थरथर काँप्छौँ, रुन्छौँ, त्यो कुरालाई प्रभुसँग अझै पोख्छौँ, त्यो कुरालाई तपाईँ र मेरो विश्वासलाई हेर्नुहुँदछ। आमेन। अब के आराधना र बलिदान चाहिँ एउटै हुन् त? तपाईँहरूलाई के लाग्छ, आराधना र बलिदान चाहिँ एउटै हो त? मैले आराधना अलिकति जोडेँ तपाईँहरूलाई ल्याएर, हामीले चढाउने बलिदान चाहिँ आराधना हो कि आराधना र बलिदान एउटै हो त? तपाईँहरूलाई त्यो लाग्छ? लाग्छ भन्नेले हात उठाउनुहोस् त। कसैलाई लाग्दो रहेछ, ठिकै छ। आराधना र बलिदान एउटै हो त भन्ने कुरा चाहिँ हामी नेक्स्ट सन्डे हेर्नेछौँ। तपाईँहरूले अलिकति खोजेर आउनुहोस्, त्यति बेला अझै हामी सोध्नेछौँ। आजको लागि चाहिँ म वचनलाई यहीँनिर राख्न चाहन्छु। हामी आज प्रभु भोजमा पनि जाँदैछौँ। सो प्रभु भोजको निम्ति यहाँहरू तयार भइदिनुहोस्।